दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम लिएर हरेक दिन आउने गर्छौँ। शनिबार बाहेक अरू दिन 12:30 बजे, शनिबार 11:30 बजे हामी यो कार्यक्रम लिएर आउने गर्छौँ। नेपाल टेलिभिजनको यो प्रयास जसमा सहयात्री रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण, जुन प्रयासमा हामी तपाईँका कुनै पनि समस्याहरूको सम्बोधन गर्ने प्रयास गर्छौँ मध्यस्थकर्ता बनेर पुलको काम गरेर। कोरोना कोभिड-19ले संसारलाई नै त्रस्त बनाइरहेको यो अवस्थामा, महामारी फैलिरहेको यो अवस्थामा हामी पनि त्यसबाट बच्न सकेका छैनौँ, अछुतो रहेका छैनौँ। कुनै न कुनै रूपमा हामीले पनि विभिन्न समस्याहरू भोग्नु परिरहेकै छ। त्यही समस्याको न्यूनीकरण गर्ने, समाधान गर्ने प्रयास स्वरूप नै नेपाल टेलिभिजनले यो पहल सुरुवात गरेको हो, जहाँ समन्वयकारी भूमिका खेल्छौँ हामीले बारम्बार भन्दै आएका छौँ। त्यसका लागि तपाईँले टेलिफोन गर्न सक्ने नम्बरहरू हामीले तपाईँलाई दिइरहेका छौँ। हामीले अहिले सामाजिक सञ्जालहरूलाई पनि प्रयोग गरेर तपाईँका समाधान, कुनै पनि समस्याका समाधान खोज्ने प्रयास गरिरहेका छौँ, गुनासा सुन्ने प्रयास गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी तपाईँसँग विभिन्न समयमा कुनै पनि समयमा जोडिने गर्छौँ सामाजिक सञ्जाल मार्फत अनि टेलिफोन नम्बर मार्फत। हामी तपाईँलाई टेलिफोन गर्नुहोस् भनिरहेका छौँ, विभिन्न सामाजिक सञ्जाल प्रयोग गर्नुहोस् भनिरहेका छौँ। हामीले टेलिफोन नम्बरहरू पनि बारम्बार बताउने गरेका छौँ। टेलिफोन नम्बर रहेको छ हाम्रो 9842749075, जहाँ तपाईँले फोन गर्न सक्नुहुन्छ। 24 घन्टा यो नम्बर खुल्ला रहन्छ। तपाईँले यसै नम्बरमा एसएमएस पनि गर्न सक्नुहुन्छ, भाइबर पनि गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ फेसबुक मार्फत पनि हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो फेसबुक अकाउन्ट रहेको छ एनटिभी रेस्पोन्स। त्यसैगरी तपाईँ इमेल पनि गर्न सक्नुहुन्छ ntvcovid19response@gmail.com। हामीले विभिन्न समसामयिक विषयहरू पनि यहाँ उठाउने गरेका छौँ तपाईँका गुनासाका आधारमा अनि समाजमा देखिएका विभिन्न समस्याहरूका गुनासाहरूका आधारमा। त्यसै क्रममा आज हामी केही परीक्षाका कुरा गर्दैछौँ। परीक्षा हुन नसकेका विभिन्न प्रसङ्गहरू छन्। क्लास नै सञ्चालन नभएको कारणले गर्दा विद्यार्थीहरू धेरै अहिले चाहिँ मारमा परिरहेका छन्। त्यसमध्ये पनि यो बीचमै परीक्षाहरू परेका छन् धेरै, ती परीक्षा सञ्चालन भएका छैनन्। अब कसरी गर्ने? केही विश्वविद्यालयहरूले परीक्षा गर्ने पनि भनेका छन्, फेरि स्थगित गर्ने नोटिसहरू पनि आइरहेका छन्। वास्तवमा के गरिँदैछ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ, यो विषय खोतल्दैछौँ। त्यसै गरी यो प्रदेश नम्बर 2 चाहिँ अहिले पछिल्लो समयमा कोरोना सङ्क्रमित धेरै भएको प्रदेशको रूपमा अहिले आएको छ अगाडि। सँगसँगै बाढी पहिरो पनि त्यहाँ धेरै गइरहेको छ। त्यस कारणले गर्दा दोहोरो मारमा प्रदेश नम्बर 2 परेको हुनाले गर्दाखेरि हामी त्यहाँको केही प्रसङ्ग पनि उठाउँदैछौँ, त्यहाँका केही सम्बन्धित अधिकारीसँग पनि कुराकानी गर्ने प्रयास गर्दैछौँ। जे होस्, तपाईँ हाम्रै समस्या अनि वरिपरिका विभिन्न गुनासाहरूलाई आधार मान्दै आजको कार्यक्रम पनि हामी निर्माण गर्ने जमर्को गर्दैछौँ। र सुरुवातमा एउटा प्रसङ्ग उठाइहालौँ। हामीले अघि पनि भनेका थियौँ परीक्षाको कुरा गर्दैछौँ आज हामी भनेर। हामीले परीक्षाको कुरा गर्दा पूर्वाञ्चल विश्वविद्यालयको कुरा गर्दैछौँ आज। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत धेरै कलेजहरू रहेका छन्। पूर्वाञ्चल विश्वविद्यालयले पनि बीचमा परीक्षाहरू धेरै गर्नुपर्ने थियो, ती परीक्षा सबै स्थगित भएका छन्। बीचमा एकपटक अब परीक्षा गर्ने भनेर नोटिस पनि आएको थियो, फेरि पछि स्थगित गर्ने भनेर नोटिस आयो। वास्तवमा परीक्षा कहिले हुन्छ, बीचमा भएका नभएका परीक्षाहरू कहिले हुँदैछन्, अब क्लासहरू कसरी अगाडि बढ्छन्? पूर्वाञ्चल विश्वविद्यालयका धेरै विद्यार्थीहरूले पनि हामीलाई गुनासो गर्नुहुन्छ, अन्यल भयो हामीलाई के गर्ने होला भनेर सोध्नुहुन्छ। त्यस कारणले गर्दा परीक्षाहरूको विषयमा आज हामी क्लियर पार्ने प्रयास गर्दैछौँ। हामीसँग पूर्वाञ्चल विश्वविद्यालयका परीक्षा नियन्त्रक प्राध्यापक डाक्टर सूर्यप्रसाद सङ्ग्रौला सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी टेलिफोनमा कुरा गर्दैछौँ। हामीले उहाँसँग भाइबरमा कुरा गर्ने प्रयास गरेका थियौँ, अलिकति सम्भव हुन सकेन, त्यस कारणले गर्दा हामी टेलिफोनमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
हजुर, अब अहिले यहाँहरू परीक्षाहरू कहिले गर्ने सोचमा हुनुहुन्छ? अस्ति फेरि स्थगित गर्ने भन्ने नोटिस आएछ होइन, अब परीक्षाको यहाँहरूको सोच के छ, कहिले गर्ने योजना छ?
पूर्वाञ्चल विश्वविद्यालयले चाहिँ भदौको पहिलो हप्तादेखि परीक्षा सञ्चालन गर्ने भनेर एउटा परिपत्र गरेको छ परीक्षा व्यवस्थापन कार्यालयलाई। सोही अनुरूप हामीले चाहिँ भदौको पहिलो हप्तादेखि नै परीक्षा सञ्चालन गर्ने भनेर हामीले सूचना पनि प्रवाह गऱ्यौँ होइन। त्यस पछाडि हामीले 7 गते यो प्रवाह गऱ्यौँ र 11 गतेमा फेरि अर्को सूचना हामीले प्रवाह गऱ्यौँ। किनभने 7 गते र 11 गतेको बिचमा परीक्षाको तालिका हामीहरू यथाशक्य चाँडो निकाल्छौँ हामीले भनेका थियौँ। बिचमा चाहिँ अब यो कोभिडको महामारीको कारणले गर्दाखेरि धेरै जिल्लाहरूमा चाहिँ निषेधाज्ञा समेत जारी गरेको र विराटनगरमा पनि अलिकति असहज परिस्थिति देखिएको कारणले गर्दाखेरि अलिकति सहज वातावरण हुने साथ हामीहरू चाहिँ परीक्षाको चाहिँ रुटिनहरू निकाल्छौँ भनेर हामीले त्यो मात्रै प्रवाह गरेको हो। अनि अरू कुराहरू यथावतै छ।
ए हजुर।
हामीहरूले अब जहिले परीक्षा हुन्छ त्यसको 15 दिन अगाडि हामी सूचना प्रवाह गर्छौँ सबै फ्याकल्टीहरूको। अहिले भदौको पहिलो हप्ता भनेको छ, पहिलो हप्तालाई अलिकति सम्भव हुँदैन कि भन्ने दृष्टिकोणले हामीहरूले करिब करिब दोस्रो हप्ता पछाडि हामीहरूले चाहिँ क्यालेन्डर बनाइराखेका छौँ, रुटिनहरू बनाइराखेका छौँ।
तर अब अहिले यो स्थितिमा कसरी गर्ने, महामारी बढिरहेको अवस्थामा रुटिन फाल्दाखेरि के हुन्छ त भन्ने कुरोले चाहिँ हामीले अलिकति असहज परिस्थिति छ। तर 15 दिन अगाडि चाहिँ हामीहरू चाहिँ रुटिनहरू प्रवाह गर्छौँ यहाँबाट विश्वविद्यालयले।
हजुर, जस्तै यहाँले भन्नुभएको चाहिँ बिचमा अलिकति कोरोनाको सङ्क्रमण अलिकति कम भएको कि जस्तो लागेर लकडाउन पनि खुलेको हुनाले तोकिएको थियो होइन, अहिले फेरि बढ्दै बढ्दै गएको छ, परिस्थिति अलि असहज बन्दैछ भनेपछि निश्चित भएन।
हो, एकदम एकदम एकदम।
जस एउटा कुरा चाहिँ 15 दिन अगाडि चाहिँ यहाँले खबर गर्नुहुन्छ होइन त, सूचना ल्याउनुहुन्छ?
हजुर हजुर हजुर।
हजुर, जस्तै अब
मोटामोटी हामीले 19 गतेदेखि तयार गरेका छौँ। पहिला चाहिँ हामीहरू थोरै परीक्षार्थी भएको सानो प्रोग्रामहरूलाई हामीहरू सुरुवात गर्छौँ। त्यस पछाडि अनि मात्रै अनि धेरै विद्यार्थीहरू भएको ठुलो प्रोग्रामलाई परीक्षामा लाने भन्ने दृष्टिकोण अपनाएर त्यही किसिमको होमवर्क गरिराखेका छौँ। अहिले हामीहरू करिब करिब हामीले होमवर्क तयार गरिसकेका छौँ, सबै रेडी छौँ।
हजुर, जस्तै
तर यही महामारीको कारणले कसरी गर्ने भन्ने कुरो मात्रै हो अहिले हामीहरू।
हजुर, जस्तै यहाँले परीक्षाको जुन रुटिन ल्याउनुहुन्छ 15 दिन अगाडि, त्यो चाहिँ विद्यार्थीले थाहा पाउने माध्यमहरू के के हुन्छन्, कहाँ कहाँबाट यहाँहरू प्रकाशन गर्नुहुन्छ?
होइन, हामीहरू वेबसाइटमा पनि राख्छौँ परीक्षाको, कलेजहरू सबैले हेर्छन्। यो त सधैँभरि रिजल्ट जसरी हामी गरिरहेका छौँ त्यसै गरी गर्छौँ।
हो
हामीले कान्तिपुरदेखि लिएर अरू सञ्चार माध्यमहरूलाई पनि प्रवाह गरेको छ सूचना यो सम्बन्धी।
हजुर, अनि जस्तै अब यहाँहरूको बिचमा परीक्षा रोकिएको हुनाले गर्दा यहाँको त सेमेस्टर सिस्टम पनि छ होइन, कति कलेजहरूमा होइन, त्यो धेरै परीक्षा रोकिएका छन्, धेरै अब थुप्रिएका धेरै छन् होइन, प्र्याक्टिकल पनि कति रोकिएका छन्, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर हजुर हजुर।
अगाडि जुन थिए तिनलाई अगाडि गर्नुहुन्छ कि अघि यहाँले भने जस्तै थोरै भएकोलाई पहिला गरेर यहाँहरू कसरी मेकानिजम बनाइदिन्छ त्यसको चाहिँ?
अब यसमा चाहिँ जो चाहिँ लास्ट सेमेस्टर छन्, जो चाहिँ यहाँबाट पास भएर जाने विद्यार्थीहरू छन्, तिनीहरूलाई पहिलो प्राथमिकता दिन्छौँ हामीहरू, होइन। बाँकी अनि त्यही अनुसार गर्दै नै जाने हो हामीहरूले आफ्नो ऊ अनुसार। अझै पनि हामीले यसलाई गर्न सक्यौँ भने, यो जुन दसैँभन्दा अगाडि हामीले परीक्षा गर्न सक्यौँ भने सामान्यतया विद्यार्थीहरूको यो शैक्षिक सत्रलाई अलिकति 2-3 महिना ढिलो भए पनि हामी कभर गरेर लाने दृष्टिकोणमै छौँ अहिले हामीहरू।
ए हजुर, भनेपछि दसैँभन्दा अगाडि गर्नुभयो भनेदेखि चाहिँ यहाँलाई असर खासै नपर्ने देखिन्छ?
पर्दैन पर्दैन, त्यति साह्रो पर्दैन, किनभने 10+2 को नयाँ विद्यार्थीहरू मङ्सिरदेखि आउने हुन्, होइन। अनि त्यो अनुसार हामीहरू त्यो रूपले जान्छौँ र बिचमा केही 2-3 महिना असहज परिस्थिति हुन्छ, त्यसलाई हामीहरू जति सक्दो तान्दै लिएर आउँछौँ हामीहरू। योभन्दा अगाडि पनि हामीले तानेर अड र इभनलाई एउटै उसमा बनाएका थियौँ। अहिले फेरि बनाइसके पछाडि यो महामारीले केही हामीलाई असहज बनायो, तर पनि हामी आत्तिएका छैनौँ र 2-3 महिनाको उसलाई हामीहरू कभर गर्ने पक्षमा छौँ अझै पनि।
हजुर, जस्तै अब त्यस बेलासम्म पनि परिस्थिति सहज भएन भनेदेखि चाहिँ अनलाइनतिर परीक्षा लिने भन्ने पनि यहाँहरूको सोच छ कि के छ?
अनि यो त अब मेरो पार्ट हो, मेरो पार्ट चाहिँ के हो भने कार्यान्वयन पक्ष हो। यो विश्वविद्यालयको टोटल प्राज्ञिक परिषदहरूले गर्ने निर्णयहरू हो। त्यसमा मैले यही हो भनेर भन्न सकिँदैन। मैले अप्सनहरू परीक्षाको माध्यमबाट विभिन्न अप्सनहरू विश्वविद्यालयलाई दिएको हो। विश्वविद्यालयले अहिले यसै रूपले जानुपर्छ भन्ने निर्णय गर्यो। अब त्यो समयमा केही कुरोहरू त्यस्तो असहज परिस्थिति आयो र कुनै गर्नुपर्ने स्थिति आयो भने त्यतिखेर विश्वविद्यालयले निर्णय गर्ला। तर अहिले नै मैले चाहिँ आफ्नो आफैले परीक्षा व्यवस्थापन कार्यालयले नीतिगत निर्णय नगर्ने भएको हुनाले यो बारेमा मैले बोल्न उचित हुँदैन कि जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर, ठिक छ। जस्तै अघि पनि थोरै मैले प्रसङ्ग उठाएको थिएँ, प्र्याक्टिकल सब्जेक्टहरू यहाँहरूको धेरै छन् होइन, प्र्याक्टिकल सब्जेक्टहरूलाई चाहिँ व्यवस्थापन कसरी गर्ने त अब?
हजुर, त्यही त। प्र्याक्टिकलको लागि चाहिँ जस्तै अरू विषयहरूमा होला, जस्तै मेडिकलमा सम्बन्धित अस्पताल गएरै प्र्याक्टिकल गर्नुपर्ने अवस्था छ। त्यो जबसम्म सिलेबसमा प्राज्ञिक परिषदले निर्णय गरेर यसको बदलामा यसरी गर्न सकिन्छ भन्ने कुरो जबसम्म निर्णय भएर आउँदैन तबसम्म त्यसलाई चाहिँ खुलिसकिसके पछाडि महामारीको रूप अलिक सहज भइसके पछाडि मात्रै गर्न सकिन्छ।
हो, त्यही भन्न खोजेको,
अन्यथा अहिले यही पोजिसनमा हामीहरू केही गर्न सक्दैनौँ प्र्याक्टिकलको लागि।
अहिले कुनै निर्णय भइसकेको छैन।
छैन।
जस्तै यहाँहरू त विराटनगरमा हुनुहुन्छ, यहाँहरूको कार्यालय विराटनगरमा छ होइन, विराटनगरमा पछिल्लो समयमा सङ्क्रमितहरू एकदम बढिरहेको भन्ने समाचार आइरहेको छ होइन, यहाँहरू चाहिँ काम गर्न कति गाह्रो भइरहेको छ, कसरी काम गरिरहनु भएको छ?
हजुर हजुर। अहिले हामीहरू के छ भने अब पठन पाठन केही पनि छैन अहिले कलेजहरूमा, खालि टिचरहरूले हाजिर गर्ने गर्दैछ।
त्यो त छैन यहाँहरूको अफिसियल काम।
परीक्षा व्यवस्थापन कार्यालयले चाहिँ हामी 2 महिना भयो, अहिले 2 महिनाभरि प्रत्येक दिन एक एकवटा रिजल्टहरू हामी निकालिरहेका छौँ। आज पनि अहिले रिजल्ट भर्खर निकालिसकिएको छ। अब त्यो हामीले अपलोड गर्न बाँकी छ।
ए हजुर,
र परीक्षाको रिजल्टको पाटोलाई हामीहरू अब 15 दिनभित्रमा करिब करिब सबै सक्छौँ।
आज के को आउँदैछ रिजल्ट? हजुर, जस्तै डाक्टर साहब,
त्यस पछाडि केवल हाम्रो त्यसको बाँकी रहन्छ।
हजुर यहाँले भन्नुभयो रिजल्ट आज के को आउँदैछ?
आज हाम्रो बी फार्मेसी र बिपिएच सेकेन्ड सेमेस्टरको आएको छ अहिले, सेकेन्ड नियमित।
ए हजुर, ए हजुर, ए हजुर, हुन्छ डाक्टर साहब, यहाँलाई धन्यवाद दिन्छौँ हामी यो जानकारीको लागि।
हवस्, धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो परीक्षा नियन्त्रक पूर्वाञ्चल विश्वविद्यालयका प्राध्यापक डाक्टर सूर्यप्रसाद सङ्ग्रौला।
हवस्।
यो सबैलाई परेको समस्या हो, सबैलाई आइपरेको एउटा विपत्ति हो। यसमा सबैले संयम भएर सकारात्मक सोचेर पहल गरेर समाधानहरू खोज्नु छ। कुनै पनि संस्थाले, कुनै पनि व्यक्तिले, कुनै पनि निकायले गरेन भन्नुभन्दा पनि हामीले आफूले पनि के गर्न सक्छौँ त्यसमा सहयोग गर्नु छ र धैर्य गर्नु जरुरी छ। किनभने हरेक व्यक्तिले चाहेको हुन्छ, हरेक संस्थाले चाहेको हुन्छ समस्याको समाधान खोजौँ, महामारीबाट सबैलाई बचाउँ। त्यस कारणले गर्दाखेरि हामीले पनि पर्ख्यौँ केही समय, यस्ता खालका गुनासो आएको खण्डमा कसरी गर्ने होला भनेर अन्यल भएको खण्डमा हामीले पनि यसरी खबरदारी त पक्कै पनि गर्ने गरेका छौँ। अब हामी एकैछिन प्रदेश नम्बर 2 तिर प्रवेश गर्दैछौँ। प्रदेश नम्बर 2 नेपालको तराई भूभाग हो। तराई भूभाग भएको कारणले गर्दा त्यहाँ वर्षेनी बाढी पहिरो पनि आउने गर्छ। बाढी पहिरोले पनि अहिले पनि सताइरहेको छ। यो एउटा कुरा भयो, यो हामीलाई थपिएको विपत्ति भयो। त्योभन्दा अर्को कुरा के भने त्यहाँ चाहिँ धेरै सङ्क्रमितहरू भेटिएका छन्, कोरोना कोभिड-19बाट प्रभावित व्यक्तिहरू भेटिएका छन्। अहिले कोरोनाको अवस्था त्यहाँ के छ भनेर हामी बुझ्न खोज्दैछौँ, किनभने खुल्ला सिमाना भएको देश हो हाम्रो देश। त्यस कारणले गर्दा पनि त्यहाँ प्रदेश नम्बर 2 मा धेरै व्यक्तिहरू सङ्क्रमित भएका हुन्, भारतबाट आएका हुनाले गर्दा भन्ने पनि एउटा भनाइरहेको छ। यद्यपि अहिले अवस्था के छ र नियन्त्रणको लागि के गरिँदैछ भन्ने कुरा चाहिँ हामी बुझ्न खोज्दैछौँ। हामीसँग हुनुहुन्छ यतिखेर प्रदेश नम्बर 2 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता नितु दुबे। उहाँसँग कुराकानी गरौँ, टेलिफोनमा उहाँ जोडिनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अहिले पछिल्लो समयमा फेरि कोरोना सङ्क्रमितहरू बढे है त्यहाँ।
हजुर हजुर।
अहिले अवस्था के छ, यहाँले कसरी त्यसलाई व्यवस्थापन गर्ने कोसिस गर्नुभएको छ, अवस्था के छ, अलिकति समग्रमा बताइदिनुहोस् त अवस्थाको बारेमा।
अब यसको अवस्थाको बारेमा एक्चुअल तथ्याङ्क सहितको जानकारी दिने मन्त्रालय त सामाजिक विकास मन्त्रालय भयो होइन, उहाँहरूले नै स्वास्थ्यको क्षेत्र हेर्नुहुने भएकोले हामीले त शान्ति सुरक्षाको
हजुर, यहाँहरूकै एङ्गलबाटै भनिदिनुहोस् भनेको
स्थितिलाई मात्रै। हजुर, हाम्रो एङ्गलबाट हेर्दाखेरि पनि अहिले अब यो बढ्दो क्रम छ। हजुरले अघि भन्नुभयो जस्तै अब भारतबाट प्रवेश चाहिँ अब खुला सिमाना भएको कारणले सङ्क्रमितहरू प्रवेश हुन सक्ने या हाम्रो नेपालकै मान्छेहरू पनि उता गएर सङ्क्रमित हुन सक्ने अवस्थाहरूलाई नकार्न सकिँदैन, त्यसले गर्दा पनि बढेको हुनसक्छ। र अहिले चाहिँ अब पहिलाको जस्तो पूर्ण लकडाउन नभएर बजारहरू खुल्ला भएकोले पनि सङ्क्रमण बढ्ने कुरा क्रम चाहिँ बढिरहेको छ।
हो। हजुर, अब यसलाई नियन्त्रण गर्न शान्ति सुरक्षाको दृष्टिकोणबाट यहाँले कसरी पहल गरिरहनु भएको छ अलिकति भनिदिनुहोस् न।
हजुर, हामीले त अब बोर्डरमा हुने जुन प्रवेशहरू छ नि त्यो लुकीछिपी प्रवेशहरू नहोस् भन्नु नै हाम्रो एउटा चाहिँ त्यहाँनिरबाटै हामीले यो कोभिड-19को सङ्क्रमण जुन वारिपारी जुन सङ्क्रमण फैलिन सक्छ त्यसलाई नियन्त्रण गर्ने पहिलो उपाय नै त्यही हो। अब त्यो तयारी र त्यो हाम्रो चाहिँ सुरक्षा निकायहरूको त्यहाँ उपस्थिति त हामीले अहिलेसम्म गरेको कामहरू हेर्दाखेरि हामी सन्तोषजनक छ भन्छौँ, तर पनि अब कहिलेकाहीँ लुकीछिपी, किनभने ओपन बोर्डर हो होइन, हमेसा जति बेला पनि त्यहाँ बसेर वाच गरिरहँदा पनि कहिलेकाहीँ त्यस्ता घटनाहरू हुन सक्छन्।
हो।
त्यही भएर हामीलाई जानकारी हुनसाथ हामी सम्बन्धित ठाउँमा जानकारी गराउँछौँ। आज पनि हामीले पत्रचार गर्दैछौँ 8वटा जिल्लामा। यसरी चाहिँ केही ठाउँमा यसरी व्यक्तिहरू प्रवेश गरेको किनमेल गर्ने क्रममा आउजाउ भएको कुराहरू हाम्रो जानकारीमा आउन साथ हामी फिडब्याक दिन्छौँ। अब बोर्डर सेक्युरिटीको कुरा त सङ्घीय सरकारले हेर्ने विषय हो, त्यसमा प्रदेश सरकारले त अब हामीले जिल्ला प्रशासन कार्यालयहरू मार्फत, प्रदेश प्रहरी मार्फत हजुर समन्वय गर्ने हो, सहकार्य गर्ने हो।
समन्वय गर्ने हो। हजुर, जस्तै सुन्नुहोस् न, जस्तै अब जहाँ जहाँ बोर्डर छ त्यहाँ त हाम्रा सुरक्षाकर्मीहरू हुनुहुन्छ होइन, सबैलाई चिन्ता छ, त्यहाँ त पक्कै पनि राम्रो काम भएकै छ, हामी त्यसमा आशा गर्छौँ।
हजुर हजुर हजुर
हिजो हामीले सशस्त्र प्रहरीका प्रवक्तासँग पनि कुराकानी गरेका थियौँ होइन, उहाँले पनि सकारात्मक कुरा गर्नुभएको थियो।
हजुर।
तर कतिपय ठाउँमा चाहिँ गाउँहरू नै जोडिएका छन् क्या भारत र नेपालको, ती गाउँहरूमा कसरी रोक्ने, त्यहाँ समस्या छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, के गर्नुभएको छ?
अब यस्तो छ सर, अब यसमा के छ भने विगतको भन्दा अहिले अब हामीले सिक्दै पनि गयो पाठ होइन, किनभने कोभिड-19 सबैको लागि एउटा नयाँ कुरा हो, त्यही भएर त नोभल कोरोना भाइरस पनि हो। समय बित्दै गयो, हामीले समयसँगै लेसन पनि लर्न गर्दै गयौँ। स्थानीय तहको अहिले हामीसँग स्थानीय तह छ र स्थानीय तहले पनि त्यहाँ व्यक्तिहरूलाई सेन्सिटाइज गर्ने कुरा। अब यो यस्तो यस्तो अवस्था छ भने कति गाउँमा चाहिँ अब सडक नै हजुरको यो बोर्डर भइदिएको छ होइन, वारिपारी भएको व्यक्तिको डेटा राख्न वा त्यसरी त्यो मुभमेन्टलाई नियन्त्रण र निगरानी गर्न पनि गाह्रो हुने ठाउँहरू पनि छ। तर त्यहाँ के हुन्छ भने समुदाय जब अवेर हुन्छ त्यस्ता कुराहरूमा, किनभने पहिला पनि अब क्वारेन्टाइनमा राख्ने कुराहरूमा समुदायकै व्यक्तिहरूले पनि खबर गरेर यसरी यसरी चाहिँ भारतबाट प्रवेश गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लैजानु पर्यो भन्ने कुराहरू आइरहेको थियो। अब स्थानीय तहले पनि त्यहाँ हेरिरहनु भएको छ होला। हामीले पनि सकेसम्म चारवटै सुरक्षा निकायलाई फिडब्याक दिइरहेछौँ आफ्नो स्तरबाट। विगतभन्दा अहिले समन्वय सहकार्य चाहिँ राम्रो भएको छ, दरिलो भएको छ, प्रोडक्टिभ भएको छ।
हजुर
मन्त्रालयको तर्फबाट मैले भन्नुपर्दा यही नै भन्छु सर।
हजुर, जस्तै यो मौका छोपेर चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ अब अनैतिक जस्तै तस्करीका कामहरू होइन, काठ तस्करीहरू यस्ता उस्ता पनि भयो भने पनि बेला बेला आउँछ होइन, त्यहाँ पनि यहाँहरूले सतर्कता अपनाउनु भयो होला नि होइन, त्यसमा चाहिँ के गर्नुभएको छ?
हजुर, अब त्यसमा पनि सुरक्षा निकायहरूले आफ्नो तर्फबाट सक्ने गरिरहनु भएको छ। हामीले थाहा भएको जानकारी भएको ठाउँमा चाहिँ यसरी गर्नुपर्छ वा यसो भएको छ है भनेर हामीले आफ्नो तर्फबाट दिने गर्ने पत्रचारहरू फिडब्याकहरू गरिरहेको छौँ।
हजुर, अनि अब अलिकति जोडिहालौँ, हुन त हामीले आज कोरोना कोभिड-19 को विषयलाई नै त्यहाँको प्रसङ्गलाई उठाउन खोजेका हौँ होइन, सँगसँगै जोडिरहेको अर्को विपत्ति बाढी पहिरो पनि छ होइन।
हजुर
बाढी पहिरोको चाहिँ अहिले स्थिति के छ?
हजुर
अलिक नियन्त्रण भएको हो, पहिलाभन्दा कम भएको हो अहिले?
हजुर, अहिले अब पानी पर्न रोकिएको र पानी पर्न रोकिएको पनि अब 3-4 दिनभन्दा बढी नै भइसकेकोले अहिले नियन्त्रित छ।
हजुर, नियन्त्रणै छ है।
हजुर, यसमा हामीले यो वर्ष विगतभन्दा प्रयासहरू पनि राम्रै गरेका छौँ।
हजुर, हुन्छ यहाँलाई। हजुर
इक्विपमेन्टहरूले अब जस्तो रबर बोटहरू अति आवश्यक कुराहरू हुन्छ नि, लाइफ ज्याकेटहरू, त्यस्ता कुराहरूको व्यवस्था हामीले 8वटै जिल्लामा गर्ने प्रयास गरेका छौँ। सुरक्षा निकायहरूलाई पनि त्यस्ता चिजहरू प्रोभाइड गरेका छौँ। आफ्नो मन्त्रालयले सक्दो त्यसमा प्रयास गरेको छ, त्यसमा पनि हामीले सन्तोष मान्नुपर्ने ठाउँ छ।
हजुर, हुन्छ यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ यो कुराकानीको लागि।
हजुर, हस्, धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नितु दुबे, उहाँ हुनुहुन्छ आन्तरिक मामिला तथा कानुन मन्त्रालय प्रदेश नम्बर 2 का प्रवक्ता। हामीले प्रदेश नम्बर 2 को त्यहाँको कोरोना कोभिड-19 को प्रकोप पछिको अवस्था, अहिलेको बाढी पहिरोको अवस्थाको विषयमा हामीले कुराकानी गऱ्यौँ। हामी समग्र सुरक्षाको विषय, समग्र प्रहरीको भूमिकाको विषयलाई पनि जोड्न खोजिरहेका छौँ। नेपाल प्रहरीका प्रवक्तासँग पनि हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। हाम्रा साथीहरूले सम्पर्क गर्ने प्रयास गर्दै हुन्छ, समय रह्यो भने, सम्पर्क भयो भने हामी कुराकानी गर्नेछौँ। टेलिफोनमै भए पनि भाइबरमा सकेसम्म हामी कुरा गर्ने कोसिस गर्छौँ, नभए टेलिफोनमा भए पनि गर्छौँ। त्यसो भए तपाईँले कुनै पनि समस्या पर्यो भने, शान्ति सुरक्षा सम्बन्धी कुनै पनि समस्या पर्यो, गुनासो भयो भने तपाईँले गृह मन्त्रालय अन्तर्गतको नेपाल प्रहरीको 100 नम्बरमा फोन गर्न सक्नुहुन्छ। हामीले नम्बर बारम्बार दिइरहेका छौँ। त्यसै गरी तपाईँले यसै गरी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने हेलो सरकार, जुन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको छ, हेलो सरकारमा पनि फोन गर्न सक्नुहुन्छ। 11 11 हो। हामी अब एकैछिन नेपाल प्रहरीका प्रवक्तासँग कुराकानी गर्दैछौँ। कुबेर कठायत हुनुहुन्छ उहाँ। उहाँ चाहिँ अहिले भर्खरै मात्रै प्रवक्ताको रूपमा नियुक्त हुनुभएको छ नेपाल प्रहरीको। अहिले चाहिँ नेपाल प्रहरीमै पनि कोरोना सङ्क्रमितहरू बढिरहेको अवस्थालाई कसरी नियन्त्रण गर्ने, जस्तै केन्द्रीय कार्यालयमै पनि, हेड अफिसमै पनि, प्रहरीमै पनि कोरोना देखियो भनेपछि एकदमै धेरै यो चासोको विषय भइरहेको छ, चिन्ताको विषय पनि हो यो।
हजुर,
हाम्रै सुरक्षा गर्नुपर्ने, हामीलाई नै सुरक्षा दिइरहने, पहरा दिइरहने प्रहरीहरूमै कोरोना कोभिड-19 सङ्क्रमित भएपछि त अब पक्कै पनि स्थिति अब अलिकति गम्भीर भएको भन्ने बुझिन्छ। हामी नेपाल प्रहरीका प्रवक्तासँग यो विषयमा कुराकानी गर्दैछौँ, उहाँ सम्पर्कमा आउनुभएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, यहाँलाई बधाई पनि छ। सबभन्दा पहिला त भर्खरै यहाँ चाहिँ प्रवक्ताको रूपमा आउनुभएको छ।
हस् हस्, धन्यवाद, thank you. हजुर
हजुर, यहाँ आउने बित्तिकै एकदम विषम परिस्थितिमा आउनु भएको छ। यहाँ आउने बित्तिकै यहाँलाई चाहिँ धेरै प्रश्नहरूले पक्कै पनि घेरिरहेका छन्, हामीलाई थाहा छ होइन। त्यही बिचमा हामी पनि केही प्रश्नहरू थप्दैछौँ। नेपाल प्रहरीभित्रै पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको देखियो, हेड अफिसमै पनि देखियो होइन।
हजुर,
यसलाई नेपाल प्रहरीले कसरी नियन्त्रण गर्दैछ अलिकति बताइदिनुहोस् न।
तपाईँले भने जस्तै नेपाल प्रहरीमा समग्रमा पनि देखिएको छ, हेडक्वार्टरमा पनि अब केही दिन यता सङ्क्रमणको सङ्ख्या वृद्धि भएको छ। तथापि अब हामीलाई नेपाल प्रहरीलाई दिएको, नेपाल सरकारले दिएको, गृह मन्त्रालयको दिएको जिम्मेवारी अथवा कानुनबाट प्राप्त जिम्मेवारी चाहिँ हामीले बखुबी निर्वाह गर्नुपर्छ। त्यो हिसाबले पनि अर्को हिसाबले हामी फ्रन्टलाइन एजेन्सी भएको भएर हामी हाम्रा काम क्रियाकलापहरू दैनिक रूपमा जुन हिसाबले ढङ्गले चल्नुपर्ने हो त्यो अहिले सुचारू चलेकै अवस्था हो। अब यो यिनीहरूको सेक्युरिटीको हिसाबले जुन नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालयले जुन प्रोटोकल तयार गरेको छ यो कोभिड-19 सम्बन्धी सेक्युरिटी उस हिसाबमा, त्यो हिसाबले चाहिँ हामीले त्यही हिसाबले चाहिँ अगाडि सबै कर्मचारीहरूलाई त्यो हिसाबले नै अगाडि बढाएको हो।
हजुर, नेपाल प्रहरीले आफू सङ्क्रमित हुँदाहुँदै पनि, आफ्नै साथीहरू सङ्क्रमित हुँदाहुँदै पनि, समस्यामा हुँदाहुँदै पनि, रिस्कमा हुँदा पनि काम गरेको कुरालाई त हामीले नकार्नै सक्दैनौँ।
अब
एकदमै धेरै धन्यवाद दिनैपर्छ हामीले नेपाल प्रहरीलाई होइन। यदा कदा कमी कमजोरीहरू हुन सक्छन्, त्यो भयो भने हामी पनि यहाँबाट सुझाव दिने गर्छौँ होइन, त्यसमा त हाम्रो पनि दायित्व छ।
हजुर
अहिले पछिल्लो समयमा चाहिँ नेपाल प्रहरीको सङ्क्रमणको डाटा यहाँसँग छ, कति जति सङ्क्रमित हुनुभयो भन्ने टोटल?
छ, अहिले हेडक्वार्टरमा 44 छ, टोटल नेपालभरिको हिसाबले गर्ने भने 221 हो, जसमध्ये 100 जना चाहिँ
स्वास्थ्य लाभ गरेर फर्किसकेको अवस्था हो।
हजुर, अब यसलाई नियन्त्रण गर्न आगामी दिनमा यहाँहरूको योजना के छ?
होइन, हामीले चाहिँ अब जुन सुरु नेपाल सरकारले लकडाउन गर्ने बित्तिकै नेपाल सरकारको प्रोटोकललाई फलोअप गर्ने एउटा छ, त्यो भित्र त्यो त्यहीँभित्र रहेर हाम्रो चाहिँ हामीले पनि आफ्नो किसिमको फ्रन्टलाइन एजेन्सी भएको हिसाबले काम गर्दाखेरि अफिसभित्र कसरी काम गर्ने, मेन्टेन गर्ने, सेक्युरिटी डिस्टेन्स मेन्टेनका कुराहरू, पब्लिकमा जाँदा कसरी गर्ने, होइन, मेसका कुराहरू, ब्यारेकमा सुत्दाखेरिका कुराहरू भनेर हामीले आफ्नै किसिमको गाइडलाइन बनाएर सबै मातहत कर्मचारीहरूमा चाहिँ हामीले सर्कुलर गरिसकेको अवस्था हो।
भनेपछि यहाँले तयारी चाहिँ राम्रै गर्नुभएको छ।
हजुर
यो कोरोना कोभिड-19 को प्रकोपमा यति धेरै खटिरहँदा पनि प्रहरीहरूमा बेला बेलामा चाहिँ एउटा गुनासो आउने गर्छ क्या। अब सीमा नाकाहरूमा, विशेष गरी थानकोटमा, साँगामा होइन, त्यस्तो ठाउँमा चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ चाहिनेभन्दा बढी कडाइ भयो, कहिलेकाहीँ चाहिँ कडाइ भएन, कतै कतै त त्यो यसो चिनजानको आधारमा, सोर्सको आधारमा छोडिदिने काम पनि भयो भन्ने कुरो पनि आउँछ।
हजुर,
यसलाई नियन्त्रण कसरी गरिरहनु भएको छ यहाँहरूले?
होइन, त्यो यसले भन्दा पनि हामी समग्र कसरी गर्छौँ भने जुन नितान्त तोकिएको छ नि, हामीलाई दिएको जिम्मेवारी, नेपाल सरकारले गृह मन्त्रालयले दिएको जिम्मेवारी हो, त्यसलाई चाहिँ पूर्ण रूपमा पालना गर्ने हो हामीले।
त्यसमा चाहिँ कहिलेकाहीँ कमी कमजोरी भयो भने पनि आउँछ होइन, त्यहाँ चाहिँ त्यसलाई चाहिँ नियन्त्रण।
होइन, त्यो भयो भने करेक्सन हुन्छ। हामीले गलत गर्नेलाई चाहिँ कारवाही गर्ने, राम्रो काम गर्नेलाई पुरस्कार गर्ने त हामीसँग छ नि त, त्यो अधिकार पनि छ, त्यो हिसाबले चाहिँ अगाडि बढ्छ पनि।
हजुर हजुर, जस्तै हाम्रो यो कार्यक्रमको प्रकृति नै हामीले गुनासाहरू सुन्ने हुनाले चाहिँ हामीलाई थानकोट र साँगामा चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ यो केही व्यक्तिहरूले चाहिँ गुनासो गर्ने गर्नुहुन्छ त्यहाँका स्थानीयवासीहरूले होइन, केही व्यक्तिहरूले चाहिँ अलिकति प्रहरीले चाहिँ चिनजानका आधारमा त्यस्तो आधारमा छोडिदिएको पनि पायौँ, त्यो चाहिँ सबैलाई खतरा भयो, एकचोटि अझै टाइट गरिदिए हुन्थ्यो भन्ने आउँछ। यहाँलाई ध्यान आकर्षण पनि गरायौँ हामीले।
ए हस्, धन्यवाद। त्यो हामी चाहिँ त्यस्तो छ भने हामीले त्यसलाई सुधार गर्छौँ र हाम्रो त्यो हिसाबले चाहिँ कार्यान्वयन हुन्छ।
हजुर हुन्छ, यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ यो कुराकानीको लागि। छोटो तर मिठो कुराकानी भयो।
हस् हस्, धन्यवाद।
हजुर दर्शक महानुभावहरू, अनि त्यो कुबेर कठायत जो नेपाल प्रहरीका नवनियुक्त प्रवक्ता हुनुहुन्छ, नेपाल प्रहरीभित्रै पनि कोरोना सङ्क्रमित भेटिएको, हेड अफिसमै पनि 44 जनामा कोरोना सङ्क्रमित भेटिएको भन्ने हामीले खबर पाएपछि यो विषयमा कुराकानी गरेका थियौँ। पक्कै पनि नेपाल प्रहरी अर्थात् सुरक्षा निकाय अनि स्वास्थ्यकर्मीहरू, सञ्चारकर्मीहरू लगायतका फ्रन्टलाइनमा काम गर्ने विभिन्न व्यक्तिहरूलाई धन्यवाद हामीले दिनैपर्छ। ती व्यक्तिहरूमै सङ्क्रमण भेटिनु भएको चाहिँ पक्कै पनि राम्रो होइन, दुःखद कुरा नै हो। आफ्नो ठाउँबाट हरेक सङ्गठनले, हरेक क्षेत्रले, हरेक व्यक्तिहरूले सजगता अपनाइएकै छ, तर पनि यो सजगता कहिलेकाहीँ गलत हुनसक्छ, कहिलेकाहीँ कमी कमजोर हुन सक्छन्। हामी सबैजनालाई फेरि पनि आग्रह गर्छौँ कि यसमा सिरियस हुनु जरुरी छ। हामीले हेलचेक्राइ भने पटक्कै गर्नुभएको छैन। पछिल्लो समयमा सङ्क्रमण धेरै बढ्दै गएको छ। यहाँहरूले जानकारी पनि दिउँ, सिंहदरबारभित्रका कर्मचारीहरूको पनि हिजोदेखि यो कोरोना परीक्षण सुरु गरिएको छ। यो यहाँ पनि धेरै फ्रन्टलाइनमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ। हामी आशा गरौँ नतिजाहरू पक्कै पनि नकारात्मक आउनेछन्। हामी अब बिदा माग्ने क्रममा छौँ। बिदा माग्ने क्रममा अलिकति नम्बरहरू भनौँ। हामीले बेला बेला नम्बर पनि दिने गरेका छौँ यहाँ, जुन नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ र आफ्ना समस्याका समाधान खोज्न सक्नुहुन्छ। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या पऱ्यो तपाईँलाई भने तपाईँले फोन गर्ने नम्बर हामी भन्दैछौँ 1115 र 1133। यी नम्बरहरू स्वास्थ्य मन्त्रालयका नम्बर हुन्, जहाँ फोन गर्न तपाईँले कुनै पनि बेला सक्नुहुन्छ। त्यसै गरी वैदेशिक रोजगारी सम्बन्धी समस्या छ भने तपाईँले कुनै पनि आफ्ना मान्छेको या आफ्नै पनि समस्या हुनसक्छ, कुनै प्रश्न हुनसक्छ, जिज्ञासा हुनसक्छ, गुनासो हुनसक्छ, कोही विदेशमा अलपत्र पर्नुभएको हुनसक्छ या जे हुनसक्छ, या तपाईँ विदेशबाट यहाँ आएर बिदामा आएर अलपत्र पर्नुभएको हुनसक्छ, जे भए पनि फोन गर्न सक्नुहुन्छ। हामी नम्बर दिन्छौँ 1141, श्रम कल सेन्टरको नम्बर हो यो श्रम मन्त्रालयमा रहेको छ। हामी यहाँलाई आग्रह गर्छौँ कि सबभन्दा पहिला आफै सचेत बनाउँ, जानेको कुरा अरूलाई पनि बुझाउँ र व्यवहारमा पनि उतारौँ। यदि तपाईँलाई कुनै पनि समस्या पऱ्यो भने नेपाल टेलिभिजन छ, मध्यस्थकर्ताको काम पक्कै पनि गर्नेछ। हामी नम्बरहरू जाने बेलामा फेरि पनि भन्छौँ 98 42 74 90 75 यो हाम्रो नम्बर हो। यसमा तपाईँले 24 घन्टा फोन गर्न सक्नुहुन्छ। यसैमा तपाईँले मेसेज पनि गर्न सक्नुहुन्छ, भाइबर मार्फत पनि यसै नम्बरमा जोडिन सक्नुहुन्छ। हाम्रो फेसबुक अकाउन्ट पनि छ एनटिभी रेस्पोन्स, त्यहाँ पनि तपाईँले आफ्ना गुनासा राख्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। इमेल एड्रेस पनि भनौँ ntvcovid19response@gmail.com। आजलाई छुट्टिने बेला भएको छ। हामी फेरि आउँछौँ भोलि पनि। यो कार्यक्रम दैनिक कार्यक्रम हो। आजलाई सबैजनालाई बिदा दिनुहोस्। हस्त नमस्ते।